हामी विगत 6 वर्षदेखि यो मुकुमलुङ भनेको याक्थुङ लिम्बूहरूको मुन्दुमी सांस्कृतिक धरोहर हो। यहाँनिर कुनै पनि त्यो हाम्रो आफ्नो मुन्दुमी सांस्कृतिक स्थलमा कुनै पनि विकासको योजनाहरू गरेर त्यो हाम्रो आस्थाको धरोहरलाई, हाम्रो आस्थामाथि ठेस पुग्ने काम गर्नु हुँदैन। तपाईहरू कति भौतिकवादी हुनुहुन्छ, कति अध्यात्मवादी हुनुहुन्छ, त्यसले निर्धारण गर्छ। हामी अध्यात्ममा विश्वास गर्छौँ, त्यसकारणले गर्दाखेरि त्यो याक्थुङ लिम्बूहरूको आस्थाको धरोहरमा हामी विकासको विरोधी होइनौँ, तर त्यो आस्थाको धरोहरमा हाम्रो आस्था र विश्वासलाई यो केबल कार जस्तो योजनाले त्यहाँनिर अपवित्र बनाएर र त्यो युमा माङको शिरमाथि केबल कार कुदाएर त्यहाँ जिल्लावासीहरूलाई कुनै पनि अनिष्ट, कुनै पनि अप्रिय र कुनै पनि त्यहाँ दुर्घटनामा नपार्नको लागि मैले स्वयं चन्द्र ढकाल दाई, आदरणीय दाईसँग हामी पनि भेटेका थियौँ। हामीले योभन्दा 3 वर्ष अगाडि नै एकदम हार्दिक विनम्रताका साथ उहाँलाई भनेको थियौँ, प्लिज ताप्लेजुङमा विकास गर्नुपर्छ, हामी पनि विकासको पक्षधर हौँ, ताप्लेजुङमा विकास गर्नुपर्ने पर्यटनका कुराहरू, प्रवर्धनका कुराहरू धेरै ताप्लेजुङ जिल्लाले बोकेको छ। त्यो ठाउँलाई प्लिज तपाईँले तपाईँको एउटा व्यापारिक केन्द्र नबनाउनुहोस्, त्यो ठाउँलाई हाम्रो मुन्दुमी स्थललाई नछुइदिनुहोस्। तपाईँ कहाँ कहाँ व्यवसाय गर्नुहुन्छ, तपाईँको योजना कहाँ कहाँ लानुहुन्छ, त्यो तपाईँको विचारको कुरा हो भनेर हामीले एकदम हार्दिकताका साथ, विनम्रताका साथ हामीले चाहिँ उहाँलाई अनुनय विनय गरेको थियौँ। तर राज्यले यति साह्रो चाहिँ हामीमाथि तपाईँहरूले दबाब दिनुहुन्छ, यति साह्रो हामीमाथि बर्बर यातना दिनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि सोचेका थिएनौँ। 6 वर्ष भयो हामीले सर्वोच्चमा मुद्दा हालेका छौँ। यहाँनिर चाहिँ यो मुकुमलुङ क्षेत्रमा हाम्रो मुन्दुमी आस्थाको केन्द्रमा प्लिज यो योजना जानु हुँदैन, यो केबल कार बनिनु हुँदैन भनेर हामीले सर्वोच्चसम्म हामीले हाम्रो आफ्नो न्यायको ढोका ढकढकाउन पुग्यौँ। हामीले पूर्व प्रधानमन्त्रीज्यूलाई भेटेका छौँ, हामीले गृहमन्त्रीज्यूलाई भेटेका छौँ, हामीले वन मन्त्रीलाई भेटेका छौँ, हामीले चाहिँ पर्यटन सांस्कृतिक मन्त्रीज्यूलाई भेटेका छौँ, हामीले ताप्लेजुङमा रहेको हाम्रो नगर प्रमुख सम्बन्धित निकाय सबैलाई हाम्रो कुराहरू राखेका छौँ। ताप्लेजुङमा विकास हुनुपर्छ, तर त्यो ठाउँमा, त्यो हाम्रो मुन्दुमी आस्थाको ठाउँमा तपाईँले ठेस पुग्ने काम गर्नु हुँदैन भनेर हामीले बार बार भनेका छौँ। र आज यो सम्माननीय, यो सम्मानित हलमा म पुनः भन्न चाहन्छु, त्यो हाम्रो आस्थाको स्थलमा म सर्वप्रथम आदरणीय व्यापारी हाम्रो चाहिँ आदरणीय दाईलाई, म चन्द्र ढकाल दाईलाई नै म अनुरोध गर्न चाहन्छु। म फेरि पनि तपाईँलाई संसारभरि जहाँ पनि एउटा व्यापार गर्ने, तपाईँ आफूलाई चाहिँ तपाईँको व्यक्तिगत मुनाफा कमाउने र यो जिल्लालाई, यो देशलाई पनि तपाईँको व्यापार मार्फत पक्कै पनि चाहिँ राज्यलाई पनि मिल्छ होला, ट्याक्स मिल्छ, सेवा सुविधा मिल्छ होला, रोजगार पाउँछ होला, त्यो गर्ने जतै पनि संसारको जुनै कुनामा पनि छुट छ, तपाईँहरूलाई ठाउँ छ। प्लिज म यो विनम्र अनुरोध गर्न चाहन्छु। र अलिकति जिल्लासँग जोडिएको कुरा हाम्रो अघि नै आयो, केबल कारको आइई रिपोर्टमा, प्लिज अब छोड्दैछ, केबल कारको आइई रिपोर्टमा हामीलाई त्यो केबल कारको आइई रिपोर्ट हामीसँग छ। त्यो आइई रिपोर्टमा के चाहिँ देखिन्छ भने फक्ताङलुङ र सिरिजङ्गा लगायत त्यहाँनिर पालिकाहरू जोडिएको छ र त्यो आइईको रिपोर्टमा चाहिँ त्यहाँनिर चाहिँ नगर प्रमुखज्यूले मात्रै एकलौटी नगरसभाले नगर राजपत्र कानुन बनाएर पास गरेर त्यहाँनिर चाहिँ उहाँ आफैले मात्रै त्यहाँको चाहिँ सेवा सुविधा मुनाफा आफूमा निहित राख्नु देखिन्छ। र यो हाम्रो मुभमेन्ट चल्दै गर्दाखेरि, हामी आन्दोलन भइराख्दाखेरि सिरिजङ्गा र फक्ताङलुङ गाउँपालिकाले आपत्तिजनक दुईटा, उहाँहरूले दुईटै पालिकाले उहाँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। त्यो विज्ञप्तिमा प्रश्न छ, हामीलाई सोधिएन, हामीलाई सल्लाह गर्नु भएन आदरणीय मेयरज्यूले, हामी पनि यही जिल्लाको, हामी पनि पालिका प्रमुख हो, हामी पनि जिम्मेवार हो भनेर उहाँहरूको दुईटा डकुमेन्ट हामीसँग छ।
र अन्य पालिकाहरूको कन्सर्नको विषय हो कि होइन? र मेयरज्यूले उहाँहरूसँग हामीलाई त सल्लाह लिनु भएन भएन, तर ती पालिका अध्यक्षज्यूहरूलाई र ती पालिकालाई किन उहाँले चाहिँ बिना सूचना एकलौटी ढङ्गले अगाडि बढ्नुहुन्छ? यो मेयरज्यूमाथि प्रश्न चिन्ह छ। मैले त्यति कुरा राखेँ। र केबल कार निर्माण गर्दाखेरि हामीले सर्वोच्चमा मुद्दा हाल्दाखेरि हामीले चाहिँ हाम्रो नगर प्रशासकीय अधिकृतज्यूलाई हामीले अगाडिदेखिकै डकुमेन्टहरू खोज्दै गयौँ। त्यो डकुमेन्ट खोज्दै जाँदाखेरि हाम्रो अहिले बितेर जानुभयो आदरणीय पूर्व माननीय सम्मानीय सूर्यमान गुरुङ भाइ, म साइनोले मामा भन्थेँ, मेरो मितेरी साइनोले, उहाँले दिनुभएको पत्र हामीसँग सुरक्षित छ। यदि तपाईँले चाहनुहुन्छ भने हामी दिन चाहन्छौँ। केबल कार निर्माण गर्दा फेरि त्यहाँको जनतालाई रिझाएर खुसाएर त्यहाँको जनताको हक हितको लागि काम गर्नुहोस् भनेर बकाइदा सिफारिस दिनुभएको छ। तपाईँले हेर्नु चाहनुहुन्छ भने म त्यो सिफारिस हामी कहाँ छ, हामी दिन्छौँ। उहाँ जस्तो एउटा त्यति बेलादेखि उहाँ जस्तो एउटा दूरदर्शी नेताले, नेतृत्वले त्यो बेलादेखि त्यति सहजीकरण गर्दा गर्दै आज एकलौटी किन यसरी हाम्रो कुरालाई व्यवस्था गरेर सुनाइ नगरिकन अगाडि बढ्नुहुन्छ? के तपाईँहरूले द्वन्द्व चाहेकै हो त? हाम्रो मुन्दुम्बी स्थलमाथि तपाईँहरूले धावा बोलेर यदि तपाईँले द्वन्द्व चाहनुभएको हो कि के हो, यो कुरा म राख्न चाहन्छु। र अर्को कुरा मैले सकेँ, अघि पनि आयो, त्यहाँनिर 21 घर परिवारलाई पश्चिमको पत्रकार, म नाम भन्न चाहन्न, पत्रकारज्यूले 21 घर परिवारलाई विस्थापित गर्नको लागि भर्खरै मात्रै सर्वोच्च अदालतमा मुद्दा हाल्नुभएको छ। सदियौँ वर्षदेखि त्यहाँनिर व्यापार व्यवसाय गरी खाने होटल व्यवसायी, त्यहाँको मान्छे, त्यहाँको जनता, त्यहाँको भरियालाई विस्थापित गर्दैछ यो केबल कारको योजनाले। त्यो सर्वोच्च अदालतमा उन पत्रकारले हाल्नुभएको हो त्यो मुद्दा। त्यो अविलम्ब त्यो पत्रकारले हालेको मुद्दा खारेज गर्नुपर्छ। त्यो हामी यहाँनिर जोरदार माग राख्न चाहन्छौँ के अब त्यहाँको भरियालाई, त्यहाँको व्यापारीलाई, त्यहाँको होटल व्यवसायीलाई केबल कारले अहिलेदेखि नै विस्थापित गर्ने, अहिलेदेखि नै उहाँलाई घरबार विहीन बनाउने, अहिलेदेखि नै उठीगास लगाउने तपाईँहरूको योजना हो? यो केबल कार विकास हो कि विनाश हो? तपाईँहरूले हामीलाई जवाफ दिनु पर्यो, चित्त बुझ्दो गरी। यदि विकास हो भने त्यहाँ सदियौँदेखि व्यापार गरेको व्यवसायीलाई, त्यो भरियाहरूलाई तपाईँहरूले सर्वोच्चमा मुद्दा हालिहाली तपाईँहरूले चाहिँ बेघर बनाउनु पर्ने तपाईँहरूको षड्यन्त्र, तपाईँहरूको योजना के हो? यो कुराको हामी चित्त बुझ्दो, हामीलाई एन्सर चाहिन्छ। र त्यो सर्वोच्चमा हालेको मुद्दा अविलम्ब खारेज हुनुपर्छ र त्यहाँको एउटै पनि होटल व्यवसायी, एउटै पनि भरिया र एउटै पनि कामदारहरू त्यहाँबाट विस्थापित हुनु हुँदैन, बेघर हुनु हुँदैन। यो कुरा म जोरदार राख्न चाहन्छु। र अघि पनि कुरा आयो, 7,20,000मा किनेको जग्गा मालपोत श्रेष्ठ मिलाउँदाखेरि तपाईँले के के गर्नुभएको छ, कति घोटाला गर्नुभएको छ र कति अपराध गर्नुभएको छ र त्यो ताप्लेजुङ जिल्ला को एउटा चाहिँ सर्वसाधारण एउटा निर्दोष जनतामाथि तपाईँहरूले के गर्दै हुनुहुन्छ? पक्कै पनि यत्रो योजना यो राज्यको सारा संयन्त्र लगाएर तपाईँहरूले ल्याइराख्दाखेरि तपाईँहरूको भित्रको कुकार्य, तपाईँहरूको नियत कस्तो छ भन्ने कुरा हामीले पनि बुझेका छौँ। हामीसँग पनि वैधानिक सूचना छ, हामीसँग पनि कागजपत्र छ। यो सरासर भ्रष्टाचार हो, यो अपराध हो र त्यहाँको निर्दोष जनतामाथि तपाईँले खेलवाड गर्दै हुनुहुन्छ र त्यो त्यहाँको निर्दोष जनतालाई तपाईँहरूले चाहिँ भोलि यो भ्रष्टाचारको केसमा मुछ्दै हुनुहुन्छ र उहाँहरूले नजानी नजानिकन, अहिले नबुझी नबुझिकन जसरी तपाईँलाई साथ दिनुभएको छ, तर भोलि गएर उहाँहरू निकै ठुलो तपाईँहरूको चाहिँ यो नियतमा, कुनियतमा, बदनियतमा उहाँहरू फस्दै हुनुहुन्छ। म जति पनि हुनुहुन्छ ताप्लेजुङवासीहरू, जो जो सेयरको लाभांशको चाहिँ तपाईँहरू प्रलोभनमा पर्नुभएको छ, यो कुरा आजैदेखि विभिन्न मिडियाबाट, विभिन्न सञ्चार माध्यमबाट तपाईँले सुनिराख्नु भएको छ। यो भ्रष्टाचारको मुद्दामा मुछिँदा के हुन्छ र यो अपराधमाथि, यो अपराध गर्नुहुने हाम्रो प्रबुद्ध व्यक्तिहरूले गरेको अपराधमाथि फस्दाखेरि के हुन्छ, यो कुरालाई बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म पुनः पनि भन्छु, मैले फेरि पनि भने, हाम्रो मुन्दुमी हाम्रो सांस्कृतिक धरोहरमा आजैदेखि आदरणीय प्लिज चन्द्र ढकाल दाईले हजुरको योजना जहाँ लानुहुन्छ, ताप्लेजुङको अन्य ठाउँमा पनि धेरैवटा ठाउँमा छ योजना, धेरै ठाउँ छ तपाईँलाई तपाईँको प्रोफिट कमाउने ठाउँ, धेरैलाई रोजगारी दिने ठाउँ। हाम्रो आदरणीय मेयर अमिर मादेन दाई पनि हुनुहुन्छ। धेरैवटा योजनाहरू ताप्लेजुङमा छ, धेरैवटा काम गर्नुपर्ने छ र तपाईँहरू ताप्लेजुङ जिल्लाले जन्माएको माननीय मन्त्रीज्यूहरूले आफ्नो योजनालाई चुनावी घोषणापत्रमा मात्रै वाचन नगर्नुहोस्, कम्तीमा पनि कार्यान्वयन गरेर आफ्नो इमान्दारिता पनि देखाउनुहोस् भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवा र नवीन।